नेपालमा 34% मानिसले सुर्तीजन्य पदार्थ सेवन गरेको पछिल्लो तथ्याङ्क। धूम्रपान विरुद्धको अन्तर्राष्ट्रिय दिवस चेतनामूलक विभिन्न कार्यक्रम गरी मनाइँदै। वर्तमान सरकारबाट तत्काल नबाहिरिने एकीकृत समाजवादीको भनाई, पार्टीभित्र भने चर्को असन्तुष्टि। वयस्क अभिनेत्रीसँग सम्बन्ध लुकाउन गरेको प्रयासमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प दोषी ठहर, आगामी चुनावी अभियान प्रभावित हुन सक्ने विश्लेषण। र डिफेन्डिङ च्याम्पियन नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र पूजनी। समाचार अब विस्तारमा।
नेपालमा 34.1% मानिसले सुर्तीजन्य पदार्थ सेवन गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। विगत 3 वर्षमा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूको दर 2.3%ले बढेको छ। विश्वमा भने सुर्तीजन्य पदार्थ सेवन गर्ने बालबालिकाहरूको संख्या 3 करोड़ 70 लाख रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा कति बालबालिकाले सुर्तीजन्य पदार्थ सेवन गर्छन् भन्ने यकिन तथ्याङ्क नभए पनि पछिल्लो समय ठूलो संख्यामा बालबालिकाहरू धूम्रपानमा संलग्न रहेको अनुमान गरिएको छ। धूम्रपानले रक्तचाप बढ्नुका साथै कोलेस्ट्रोलको पनि समस्या उत्पन्न हुने चिकित्सकहरू बताउँछन्। यस्तै फोक्सोसँग सम्बन्धित समस्या निम्त्याउनुका साथै मधुमेहको जोखिम पनि बढाउँछ। श्वास प्रश्वास सम्बन्धी रोगका साथै क्यान्सर निम्त्याउन सक्ने चिकित्सकहरूको भनाइ छ। नेपालको कानूनले सुर्तीजन्य पदार्थको नियमनका सम्बन्धमा कानून त बनाएको छ, तर त्यसको कार्यान्वयन पक्ष भने फितलो रहेको छ। विभिन्न होटल तथा रेस्टुरेन्टहरूमा हुक्काको क्रेज बढ्दै गएको छ भने विद्यार्थीहरूमा भेपको प्रयोग बढ्दछ। यसैबीच आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ।
सत्तारूढ एकीकृत समाजवादी पार्टीले वर्तमान सरकारबाट तत्काल नबाहिरिने स्पष्ट पारेको छ। जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकारलाई समर्थन जनाउने गरी विपक्षी दलको बैठकमा सामेल हुँदै आएको समाजवादीले केन्द्रीय सत्ता गठबन्धनबाट बाहिरिने आशंकालाई खण्डन गरेको हो। सरोज कुमार यादव नेतृत्वको मधेस सरकार अल्पमतमा परेपछि कंग्रेसले एकीकृत समाजवादीको समर्थन जुटाएर सरकारलाई टिकाइराख्ने र केन्द्रीय गठबन्धन समेत भत्काउने रणनीति बनाएको छ। सोही रणनीति अनुसार बुढानीलकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउबा निवासमा गत बुधबार बसेको विपक्षी दलको बैठकमा माधव कुमार नेपाल सहितका नेताहरू सहभागी भएका थिए। सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भने बदलिदो राजनीतिक उतार चढ़ावका विषयमा विपक्षी दलसँग छलफल गर्नु कुनै नौलो विषय नभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिइसकेको अवस्थामा सरकार छाड्न नैतिक आधार नभएको बताउनुभयो। केन्द्रमा माओवादी नेतृत्वको सरकारलाई समर्थन गरेको एकीकृत समाजवादीले मधेसमा भने जसपा नेपाल नेतृत्वको सरकारलाई समर्थन गर्ने संकेत गरेपछि केन्द्रीय राजनीति समेत तरंगित बनेको छ।
यसैबीच सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा विचार पुर्याएर कदम चाल्नुपर्ने अवस्था आएको बताउनु भएको छ। राजनीतिक यात्रामा महत्वपूर्ण जिम्मेवारीमा बसेकाहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै अध्यक्ष नेपालले आफूहरू राजनीति सहज ढंगले अघि बढ्नुपर्ने पक्षमा रहेको बताउनुभयो। चुनौती, समस्या, अप्ठ्याराहरू अनुभूत गरी अगाडि बढ्नुपर्ने बताउँदै उहाँले अध्ययन, अनुसन्धान र विश्लेषणपछि मात्र निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। देशमा भ्रष्टीकरण मौलाएको प्रति चिन्ता व्यक्त गरेका नेपालले भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो।
मलेसियाले भोलिदेखि लागू हुने गरी आप्रवासी कामदारमा रोक लगाएको छ। श्रम बजारमा आप्रवासी श्रमिकको संख्या बढी भएको भन्दै मलेसियन सरकारले मे अन्तिम अर्थात आजसम्म आप्रवासी श्रमिकलाई प्रवेश दिने र भोलिदेखि रोक लगाउने घोषणा गरेको हो। मलेसियाको गृह मन्त्रालयले जुनदेखि आप्रवासी कामदारलाई प्रवेश नदिने भन्दै आवश्यक गृह कार्य शुरू गरेको छ। अधिकतम 25,50,000 आप्रवासी श्रमिकलाई अवसर दिइने मलेसियाको नीति रहेको छ। सरकारले निर्धारण गरेको विदेशी श्रमिक संख्याको सीमा पूरा भइसकेको भन्दै आप्रवासी श्रमिक लैजान रोक लगाएको हो। मलेसियामा 5 लाखको हाराहारीमा नेपाली श्रमिकहरू रहेका छन्। आर्थिक मन्दीले मलेसियाका उत्पादन र सेवा क्षेत्रमा असर पुगेपछि रोजगारदाताले काम दिन सकेका छैनन्। रोजगारदाताले ओभरटाइम दिन नसक्दा श्रमिकहरू न्यूनतम तलबमा काम गर्न बाध्य छन्। कतिपय काम नपाएर अलपत्र समेत परिरहेका छन्। मलेसियाले आप्रवासी कामदार भित्र्याउने अर्को निर्णय नगरेसम्म नेपाल सहितका देशहरूबाट श्रमिक जान पाउने छैनन्। मलेसिया नेपालीहरूको प्रमुख गन्तव्य मुलुक समेत हो।
कर्णाली प्रदेशमा 15 लाख मुनिका योजनाहरू कार्यान्वयन गर्ने वा नगर्ने विषयमा सत्ता र प्रतिपक्षबीच टकरावले प्री बजेट छलफल प्रभावित भएको छ। कंग्रेसले प्रदेश सरकारबाट 15 लाख मुनिका योजनाहरूका साथै सड़क र भवन निर्माणमा विनियोजित 30 लाखको योजना कार्यान्वयन नगर्ने भनी तत्कालीन प्रतिपक्षी एमालेसँग गरिएको सम्झौता विपरीत कार्यान्वयनको अडान लिएपछि प्री बजेटमाथिको छलफल समेत प्रभावित हुने देखिएको हो। 2080 को असारमा सत्तारूढ़ कंग्रेस र माओवादीले एमालेसँग गरिएको 7 बुँदे सहमतिमा ती योजनाहरू कार्यान्वयन नगर्ने सहमति भएको थियो। तर गत फागुनपछि कंग्रेस प्रतिपक्षीमा पुगेपछि भने ती योजनाहरू कार्यान्वयन गर्नुपर्ने भन्दै सदन अवरुद्ध गर्ने अवस्थामा पुगेको छ। गत सोमबार सदन अवरुद्ध हुने अवस्था बनेपछि मुख्यमन्त्री यामलाल कँडेलले आवश्यकता र औचित्यका आधारमा केही योजनाहरू कार्यान्वयनमा लैजाने बताउनु भएको छ। सत्तारूढ़ एमालेकी प्रदेशसभा सांसद दक्षिणा शाहीले तत्कालीन सत्तारूढ़ कंग्रेसले यसअघि प्रतिपक्षी एमालेसँग गरेको लिखित सम्झौता विपरीत माग राखेको बताउनुभयो। यता कंग्रेसका प्रदेशसभा सांसद पूर्णबहादुर खत्री भने मुख्यमन्त्रीले दिएको आश्वासन कार्यान्वयन नभए सदन अवरुद्ध हुन सक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सन् 2016को चुनावमा हस मनी ट्रायल अर्थात पैसा दिएर घटना लुकाउन गरेको प्रयासमा दोषी ठहर भएका छन्। पूर्व राष्ट्रपति ट्रम्प दोषी पाइएसँगै आगामी राष्ट्रपतीय निर्वाचनको चुनावी अभियान प्रभावित हुन सक्ने बताइएको छ। न्यूयोर्क शहरमा निर्णायक मण्डलले गरेको करिब 2 महिनाको छानबिन पश्चात राष्ट्रपति ट्रम्प विरूद्ध लागेका 34वटा मुद्दामा दोषी पाइएको हो। करिब 2 दर्जन साक्षीसँग गत मंगलबार बयान सकिएसँगै अभियोजनकर्ता सो निष्कर्षमा पुगेका हुन्। वयस्क चलचित्रकी एक अभिनेत्रीसँगको सम्बन्ध लुकाउन राष्ट्रपति ट्रम्पले नक्कली कागजात तयार पारेको विषयमा 34वटा मुद्दा परेको थियो। सोबारे ढाकछोप गर्न राष्ट्रपति ट्रम्पले गरेको प्रयास विफल भएको छ।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप अन्तर्गत नेपाल र अमेरिका बीचको दोस्रो तथा अन्तिम वार्म अप खेल वर्षाका कारण रद्द भएको छ। अमेरिकाको टेक्सास स्थित डालासको ग्रान्ड प्रेरी मैदानमा गैराती नेपाल र अमेरिका बीच तय भएको खेल भारी वर्षाका कारण रद्द भएको हो। विश्वकप अघि नेपालले पहिलो वार्म अप खेलमा क्यानाडासँग 63 रनले पराजित भएको थियो। चोटका कारण पहिलो अभ्यास खेल गुमाएका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अमेरिकासँग खेल्नलाई फिट भएका थिए। उनको पुनरागमनले नेदरल्याण्ड्स विरुद्धको खेलमा टोलीलाई उत्साह भने थपेको छ। नेपालले डालसको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा आगामी जुन 4मा नेदरल्याण्ड्स विरुद्ध खेलेर 2020 विश्वकप यात्रा शुरू गर्नेछ। त्यसपछि अमेरिकाकै फ्लोरिडामा श्रीलंकासँग जुन 11मा तथा वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ।
र डिफेन्डिङ च्याम्पियन समेत रहेका विश्व नम्बर 1 नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। स्पेनका रोबर्टो कार्बालेस वाएनालाई पराजित गर्दै जोकोभिच फ्रेन्च ओपनको तेस्रो चरणमा प्रवेश गरेका हुन्। पेरिसमा भएको खेलमा सर्बियाका 37 वर्षीय जोकोभिचले वाएनालाई 6-4, 6-1 र 6-2 को सोझो सेटमा पराजित गरे। पछिल्लो नतिजासँगै जोकोभिच फ्रेन्च ओपनको अन्तिम 32मा पुग्ने निश्चित भएको छ। फ्रेन्च ओपनमा 3 पटकका च्याम्पियन जोकोभिच पछिल्लो समय खराब लयबाट गुज्रिरहेका छन्। अर्को खेलमा जर्मनीका अलेक्जेन्डर जिभेरेभले बेल्जियमका डेभिड गोभिनलाई पराजित गर्दै तेस्रो चरणमा प्रवेश गरेका छन्। जिभेरेभले गोभिनलाई 6-7, 7-4, 6-2 र 6-2 को सेटले पराजित गरेको हो। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।